Hello everyone, welcome to our new video. आजको यस भिडियोमा हामीले क्यान्टिलिभर बिमको न्युमेरिकल ल्याएर आएका छौँ। यसमा चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ draw BMD and SFD with calculation भनेर 10 मार्क्समा चाहिँ सोधेको थियो क्वेसन। यो क्वेसन चाहिँ मैले हरि महतरा सरबाट चाहिँ ल्याएको हो। यो क्वेसनमा हामीले सिम्पली सपोर्टेड बिमबाट त हामीले दुई तिनवटा न्युमेरिकल गरिसकेका छौँ। आज भने हामीले एकदमै इम्पोर्टेन्ट न्युमेरिकल क्यान्टिलिभर बिमको न्युमेरिकल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो अहिले चाहिँ अब रिसेन्टली इक्जामहरूमा चाहिँ सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सो यसको बारेमा डिटेल डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल अब ढिलो नगरेर भिडियोलाई सुरु गरौँ है त। क्वेसनमा के दिएको छ भन्दाखेरि चाहिँ एउटा क्यान्टिलिभर बिम छ, त्यसमा चाहिँ बी पोइन्टमा पोइन्ट लोड लागेको छ, सी पोइन्टमा पनि पोइन्ट लोड, डी पोइन्टमा पनि पोइन्ट लोड लागेको छ। त्यसपछि बी र सीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ युडिएल लोड पनि एड गरेको छ, युडिएल लोड पनि लागेको छ। सो डिस्टेन्स भनेको 1 मिटर, 2 मिटर र 2 मिटर यसरी दिएको छ। अब यसमा चाहिँ हामीले डाइरेक्टली चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सेयर फोर्स क्यालकुलेसन गर्छौँ। अब सेयर फोर्स क्यालकुलेसन गर्नका लागि हामीलाई थाहा छ, हामीले चाहिँ भर्टिकल फोर्सलाई चाहिँ पोजिटिभ मान्छौँ, त्यसपछि चाहिँ डाउनवर्ड फोर्स जुन लागेको छ त्यसलाई चाहिँ हामी के भन्छौँ त नेगेटिभ मान्छौँ। सो अब हामीले यस्तो क्यान्टिलिभर बिमको केसमा हामीले कसरी गर्नुपर्छ, हामीले प्रायः चाहिँ यहाँ लेफ्टबाट गरिरहेको हुन्थ्यौँ, तर क्यान्टिलिभर बिमको केसमा चाहिँ हामीले के गर्नुपर्छ त राइटबाट चाहिँ गर्नुपर्ने हुन्छ। सो राइटबाट गर्दाखेरि shear force at point D, shear force at point D गर्दाखेरि चाहिँ यसमा चाहिँ लेफ्ट राइट निकालेर गर्दा पनि हुन्छ। अब मैले चाहिँ टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ सर्टकटको लागि चाहिँ डाइरेक्ट निकालिदिएको छु सेयर फोर्स। अब सेयर फोर्स एट पोइन्ट डीको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो डाउनवर्ड लागिरहेको छ, 20 किलो न्युटन डाउनवर्ड लागिरहेको छ भने चाहिँ माइनस 20 किलो न्युटन के हुने भयो त माइनस हुने भयो 20 किलो न्युटन। त्यसपछि सेयर फोर्स एट पोइन्ट C, अब सेयर फोर्स एट पोइन्ट सीमा चाहिँ के हुने भयो त सुरुको यो यसको भ्यालु, त्यसपछि माइनस के के दिन्छ सेयर फोर्स, माइनस यो त डाउनवर्ड लागेको छ यो माइनस हुने भयो। त्यसपछि चाहिँ युडिएलले पनि दिन्छ। युडिएल भनेको के हो त फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। पहिला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो मोमेन्टमा गर्छौँ, तर यहाँ चाहिँ यसलाई चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो फोर्स यहाँ चाहिँ के छ 12 किलो न्युटन पर मिटर दिएको छ, अब इन्टु डिस्टेन्स पनि गर्नु पर्यो। अब डिस्टेन्स गर्दाखेरि 12 इन्टु 2 गर्ने हो भने बल्ल यो केमा गयो त किलो न्युटनमा चेन्ज हुन्छ। सो यो यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ माइनस 54 किलो न्युटन हुन आउँछ। अब shear force at point B, B पोइन्टमा सेयर फोर्स लिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ को कोले दिनुभयो, अब सुरुको यसको पछाडिको हेर्नु पऱ्यो सी पोइन्टको, अनि त्यसपछि कसले दिइरहेछ त 15 किलो न्युटन डाउनवर्ड लागिरहेछ भन्दाखेरि चाहिँ 54 माइनस 15 गर्दाखेरि चाहिँ माइनस 69 किलो न्युटन हुन आउँछ। त्यसपछि चाहिँ अब यो ए पोइन्टमा चाहिँ सेयर फोर्स भनेको के हुन्छ त भन्दाखेरि चाहिँ 69 किलो न्युटन नै हुन्छ, किनभने यहाँ अर्को कुनै फोर्स लागेको छ त कुनै पनि फोर्स लागेको छैन। हुन त यसमा चाहिँ तिनवटा रियाक्सन फोर्स लाग्छ, यहाँबाट आरएक्स लाग्छ, यहाँबाट आरएवाई लाग्छ, त्यसपछि गएर एउटा यहाँ मोमेन्ट पनि लाग्छ लाग्न त। तर यहाँ अब यसको भ्यालु छैन भनेपछि चाहिँ आरएवाई भनेको नै के हुन्छ त 69 किलो न्युटन हुन्छ। सो यो के हुन्छ नेगेटिभ हुन्छ, र ए भनेको shear force at point A भनेको चाहिँ माइनस 69 किलो न्युटन नै हुन्छ। अब हामी बेन्डिङ मोमेन्ट निकाल्छौँ। अब बेन्डिङ मोमेन्ट निकाल्नका लागि bending moment at point D, D पोइन्टमा कसैले मोमेन्ट दिन्छ त, योभन्दा यता के छ त छैन नि त। हामीले अहिले यताबाट लगिरहेछौँ, यो डी पोइन्टबाट लगिरहेछौँ भने चाहिँ डी पोइन्टको राइटतिर केही पनि छैन भने चाहिँ यसको के हुने भयो त bending moment 0 kilo newton per meter हुने भयो। अब bending moment at point C, C पोइन्टबाट bending moment दिन्छ। अब बेन्डिङ मोमेन्ट सी पोइन्टमा दिने भएको कारणले के केले दिन्छ भनेपछि चाहिँ 20ले दिन्छ। यो 20ले क्लकवाइज, हामीले क्लकवाइजलाई पोजिटिभ मानेका छौँ, त्यो भएको कारणले 20 इन्टु 2, 20 इन्टु 2, यहाँ 20 इन्टु 2 गर्दाखेरि 40 किलो न्युटन पर मिटर आयो। अब bending moment at point B, अब बेन्डिङ मोमेन्ट एट पोइन्ट बीमा निकाल्दाखेरि के केले दिने भयो त यहाँ हेर्नु है त। अब यहाँ के केले दिन्छ भन्दाखेरि चाहिँ 20ले दिने भयो, यसरी दिने भयो, 2 in 2 plus 2 4, distance कति भयो 4 हुने भयो। 20 इन्टु 4 प्लस, हामीले प्लस गरिरहेछौँ, किन प्लस गरिरहेछौँ, हामीले क्लकवाइजलाई चाहिँ पोजिटिभ मानेका छौँ, त्यो भएर हामीले प्लस गरिरहेका छौँ। अब फेरि केले दिन्छ, 10ले पनि दिन्छ।
10ले यसरी क्लकवाइज दिन्छ। कसरी दिन्छ? क्लकवाइज दिन्छ। क्लकवाइज दिने भएको कारणले फेरि हामीले के गर्छौँ त? प्लस 10 इन्टु डिस्टेन्स भनेको यो 2 मिटर, 10 इन्टु 2 गऱ्यौँ। त्यसपछि युडिएलले पनि दिन्छ, युडिएलले पनि क्लकवाइज दिन्छ। सो युडिएलले पनि क्लकवाइज दिने भएको कारणले 12 इन्टु 2, पहिला किलो न्युटन 12 इन्टु 2 गर्दाखेरि किलो न्युटनमा चेन्ज भयो। अनि डिस्टेन्स बाई 2, हामीले जहिले पनि युडिएलको केसमा चाहिँ डिस्टेन्स बाई 2 गर्नुपर्ने हुन्छ, अनि बल्ल डिस्टेन्स एड गर्ने हो है त। त्यो गर्दाखेरि आउँछ 80 प्लस 20 प्लस 24 गर्दाखेरि 124 किलो न्युटन पर मिटर आउँछ। अब हामी जान्छौँ bending moment at point A. Bending moment at point एमा अब केले केले दिने भयो त यहाँ हेर्न सक्नुहुन्छ। यो 20ले दिने भयो, 20 इन्टु 1 प्लस 2 प्लस 2 गर्दाखेरि 5। अब के हुने भयो त? 20 इन्टु 5 प्लस, अब फेरि यहाँ हेर्नु 10, 10ले पनि क्लकवाइज दिन्छ, 2 प्लस 1 3, यो गर्दाखेरि 10 इन्टु 3 भयो। त्यसपछि फेरि अब युडिएलले पनि दिन्छ, युडिएलले कसरी दिन्छ? यसरी क्लकवाइज दिन्छ, 12 इन्टु 2 अनि distance by 2 into 2 by 2 अनि प्लस यताको डिस्टेन्स कति छ त्यसलाई एड गर्नुपर्ने हुन्छ, 2 बाई 2 प्लस 1। यो गर्दाखेरि हाम्रो कति आउँछ त हेर्न सक्नुहुन्छ, 2 बाई 2 प्लस 1 गर्ने हो भने 2 बाई 2 प्लस 1, त्यसपछि फेरि यहाँ यसले पनि त दिन्छ, यसले पनि क्लकवाइज दिन्छ, 15 इन्टु 1। यो गर्ने हो भने 15 इन्टु 1 गर्दाखेरि हाम्रो कति आउँछ त भन्नुहुन्छ भने 100 प्लस 30 प्लस 48 प्लस 15 गर्दाखेरि 193 किलोन्युटन पर मिटर आउँछ हाम्रो। अब हामीले चाहिँ सिम्पली सपोर्टेड बिममा गर्दाखेरि के गरेका थियौँ त भन्दाखेरि चाहिँ माथि 0 आयो भने तल पनि 0 आउनुपर्ने हुन्थ्यो, त्यस्तो केस थियो। तर क्यान्टिलिभर बिममा भने यस्तो हुँदैन, यहाँ 0 नआउन पनि सक्छ। त्यही भएर हामीले प्रायः यो झुक्किने भएको कारणले गर्दाखेरि यस्तो न्युमेरिकल आउने चान्स धेरै छ। तपाईँहरूले एकदमै प्र्याक्टिस गर्नु होला, भिडियोलाई स्किप नगरेर हेर्नु भने पुरै बुझ्नुहुन्छ हजुरहरूले। सो अब यसको चाहिँ हामीले के गर्छौँ, एसएफडी र बिएमडी चाहिँ डायग्राम हामीले के गर्छौँ त भन्दाखेरि ड्र गर्छौँ है त। अब यसको एसएमडी र बिएमडी डायग्राम ड्र गर्दाखेरि हेर्नु, अब यो फिगर हामीले बनाउँछौँ। अब के भनेको छ यहाँ हेर्न सक्छौँ हामीले। अब डीमा हेरौँ, डीमा यहाँ सेयर फोर्स डीमा के छ, -20 किलो न्युटन, मैले -20 किलो न्युटन डाउनवर्ड तल बनाएँ। त्यसपछि अब लिनियर छ, यहाँ कुनै पनि अरू केही लागेको छ त, केही पनि लागेको छैन, त्यो कारणले लिनियर आयो। त्यसपछि सेयर फोर्स एट सी पोइन्टमा कति छ, -50 को किलो न्युटन, 54 भनेको अलि योभन्दा तल भयो 54। अब त्यसपछि फेरि अब बी पोइन्टमा के छ त, -69 छ। -69 भएपछि -69 यहाँ। अब हाम्रो युडिएलको केस छ भने युडिएलको सेयर फोर्स डायग्राम के हुन्छ त भन्दाखेरि चाहिँ के हुन्छ, ट्रायङ्गल हुन्छ, ट्रायङ्गुलर हुन्छ। सो यसरी हाम्रो इन्क्लाइन लाइन आउने भयो, इन्क्लाइन हुन्छ। इन्क्लाइन हुने भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो यो यसरी इन्क्लाइन हामीले लाइन खिच्यौँ। अब त्यसपछि फेरि के भन्छ त भन्दाखेरि shear force at point A, एमा कति छ, 69 छ भनेपछि 69, यहाँ अरू कुनै केही लोडहरू लागेको छ त, के पनि लागेको छैन, सो लिनियर भयो। यो चाहिँ हाम्रो के हो त, सेयर फोर्स डायग्राम। यो चाहिँ हाम्रो डाउनवर्ड सबै माइनस भएको कारणले गर्दाखेरि यो पोइन्टभन्दा हामीले तल बनायौँ सबै, यदि प्लस भए भइदिए हामी माथि बनाउँथ्यौँ। ल अब हामी बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौँ। अब बेन्डिङ मोमेन्ट डायग्राममा अब सुरुमा चाहिँ 0 छ, त्यसपछि bending moment at C point, C पोइन्टमा हेर्दाखेरि bending moment at C point 40 kilo newton per meter छ। 40 किलो न्युटन पर मिटर भनेको अलि तल आयो 40 किलो न्युटन पर मिटर। अनि त्यसपछि अर्को आउँछ बी पोइन्टमा कति छ त, 124। त्यसपछि बी पोइन्टमा भनेको हाम्रो 124 kilo newton per meter होइन। यो युनिट लेख्न भने हामीले छुट्याउनु हुँदैन, यहाँबाट पनि मार्क्स कट्न सक्छ। सो त्यसपछि हामीले बेन्डिङ मोमेन्ट एट पोइन्ट एमा 193 किलो न्युटन पर मिटर, त्यसपछि 119 kilo newton per 193 kilo newton per meter. अब हाम्रो चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ स्यागिङ र हगिङको केस हुन्छ। यदि हाम्रो प्लसमा छ भने स्यागिङ, माइनसमा छ भने हगिङ हुन्छ। मैले यहाँ दुइटै नै देखाइदिएको छु हजुरहरूलाई। यदि कुन केस आयो, यदि माइनस आएछ भने हामीले हगिङको केस भनेको माथितिर हुन्छ, यहाँभन्दा माथि बनाउँछौँ हगिङ यदि माइनस आएको भए, अनि स्यागिङ भनेपछि तल गराउँछौँ हामी, पोजिटिभ आएको छ। सो मैले चाहिँ यहाँ के गराएँ त भन्दाखेरि यो के हुन्छ, स्क्वायर पाराबोला अथवा पाराबोलिक हुन्छ। पाराबोलिक हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी स्यागिङ गराएँ। यदि हगिङको केस आउँथ्यो भने मैले यसरी माथिबाट गराउँथेँ भनेर हजुरहरूलाई बुझाउनका लागि मैले यहाँ दुइटै गराइदिएको थिएँ, तर हामीले यसमा हगिङ नगराएर स्यागिङ मात्रै गराउने गर्दछौँ। त्यही यति गऱ्यौँ भने हामीले बेन्डिङ मोमेन्ट 10 मार्क्समा सोधेको छ, 5 मार्क्समा प्रायः चाहिँ 5 मार्क्समा सोधिरहन्छ होइन, तर 10 मार्क्समा पनि सोध्न सक्छ। सो आजलाई भिडियो यति नै। भिडियो हेर्दै गर्नुहोला। हस्त धन्यवाद सबैलाई। Have a good day.